बेबी गर्ल फेरि पनि छोरी जन्माइदिने भन्छ। यस्तो छ हाम्रो रुम चाहिँ, देख्न सक्नु। सो यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ के हो भने हजुरले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। गाइज, आज चाहिँ पानी परिरहेको छ कि हेर्न सक्नुहुन्छ, सिमसिम सिमसिम हेर्नु नि, सिमसिम सिमसिम पानी परिरहेको छ। अनि हजुरहरूको डिमान्ड अनुसार, हजुरहरूको भनाइ अनुसार चाहिँ मैले भ्लग लिएर आइसकेँ। अब त्यही नै हो, अब सबैलाई इच्छा चाहना हुन्छ अब घर हेर्ने यो त्यो भनेर, तर मेरो घर त्यति साह्रो राम्रो त छैन गाइज, त्यही पनि म हजुरहरूलाई देखाउँछु, म बाहिरबाटै नै देखाउँछु, सुरुवात गर्छु। अनि thank you so much, हजुरले योभन्दा अगाडिको भिडियोलाई यति धेरै माया गरिदिनु भएको छ कि त्यो म तपाईँहरूलाई शब्दमै भन्न पनि सक्दिनँ। अनि thank you, thank you, thank you so much all फ्यामिलीलाई पनि thank you so much. यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। अनि त्यही नै हो, सब्सक्राइब पनि बढी नै रहेको छ, त्यसरी नै बढाइदिइरहनु होला। अब छिटोभन्दा छिटो 55, त्यसपछि 45, त्यसपछि 50, त्यसरी नै हामीले बढाइ नै रहनुपर्ने हुन्छ सब्सक्राइब। त्यही हो, अब गेट चाहिँ बज्नु भने गाइज म्या म्या गरिहाल्छ। म चाहिँ बाहिरबाटै देखाउँछु तपाईँहरूलाई मेरो घर। यो चाहिँ हाम्रो गाडी गाइज, हाम्रो गाडी कताबाट देखाऊँ, हाम्रो घरै देखेन कि। यो चाहिँ हाम्रो घरको रोड, एटिएम सर्भिस अगाडि। यो चाहिँ हाम्रो घर गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर, अनि यो हाम्रो गाडी, यो हाम्रो रोड, अनि यो नवोदयको बस पार्क भन्छ होला सायद, बस पार्किङ गर्ने ठाउँ। अनि अब चाहिँ म जान्छु ल गाइस। यो चाहिँ हाम्रो घरको गेट भयो। अनि तपाईँहरूले एक एक देखाउनु भनेर भन्नुभएको थियो नि त, त्यही भएर यहाँबाट माथि चाहिँ कहाँ जान्छ भने छतमा जान्छ गाइस, त्यही नै हो। अनि यो बाथरुम, योभन्दा उताको टोइलेट। कसको सो गाइस, यो चाहिँ ढोका, त्यो भित्र चाहिँ अलि उयो छ, एकदमै पानी परिरहेको नि त, अनि त्यही भएर यो चाहिँ हाम्रो प्यासेज, यो चाहिँ धोएको थियो नि त, अनि त्यही भएर हो। ला गाइज, म त्यो बत्ती नै बाल्न आउँदैन कि, यहाँ फेरि अटोमेटिक बत्ती छ क्या हाम्रो घर। अनि गीत अफ गर न। अनि सानो भुन्टे देख्न सक्नुहुन्छ, यहाँ यसरी सुतिरहेको छ। अनि यो चाहिँ के गरे हौ, छोडिदेऊ त। अनि यो चाहिँ भुन्टेको ओछ्यान, हाम्रो भुन्टे धेरै नै हाँस्छ चाहिँ भुन्टेको ओछ्यान गाइज। अनि यो चाहिँ मनोजको ह्याप्पी बर्थडेवाला हो। अनि यो चाहिँ फोटो फ्रेमहरू छ यहाँ चाहिँ टन्नै देख्न सक्नुहुन्छ यता यता। अनि यो चाहिँ हाम्रो मम्मी, म, बहिनीले भनेर चाहिँ आफ्नै हातबाट बनाएको कता। अनि यो चाहिँ दराज गाइज, देख्न सक्नुहुन्छ हाम्रो घरको दराज यो भयो। अनि यो सोकेस, अनि यो चाहिँ पसल होटल हुँदाखेरि थियो कि गाइज। अनि अब म फुल देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मेरो र यो म, अनि यो मेरो बेबी, अनि मनोजले ल्याइदिएको। अनि यहाँ चाहिँ बेबीको सामानहरू छ, किनकि अब खाटमा भयो सजिलो हुन्छ कि यहीँबाट फुत्त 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 हुन्छ नि। अनि त्यहाँ चाहिँ मनोज पढि नै रहनु थियो, त्यही नै हो। अनि यस्तो छ गाइज हाम्रो, यताउता पनि यस्तो छ हाम्रो रुम चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हल्का बत्ती अलि सानो भएर यस्तो भएको देखेको हाम्रो रुम। यो रुम चाहिँ खासमा मेरो अनुहार देखेछ। यो रुम चाहिँ खासमा मम्मीहरूको हो। अनि अहिलेलाई हाललाई चाहिँ यो रुममा चाहिँ म र मनोज बस्छौँ अहिले हाललाई यहाँ हुन्जेलसम्म चाहिँ, नत्र यो रुम चाहिँ मम्मी र ड्याडीको हो। गाइज हेर्नु, तपाईँहरूको भन्छु कि यस्तो प्यान्ट टी सर्ट लाउँदाखेरि त्यहाँ पनि मै छु, कता कता सबै फोटोमा, प्रायः चाहिँ सबै फोटोमा मै छु कि गाइज। अनि यो चाहिँ खासमा मम्मीहरूको रुम हो। अनि त्यसपछि हाम्रो किचन गाइज, हाम्रो किचन, सरी ल, म यहीँ बत्ती बाल्छु। यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको केला। अनि यो चाहिँ हाम्रो किचन गाइज, देख्न सक्नुहुन्छ। बेसन पनि त्यहीँभित्र छ, सबै हो। त्यस्तो खासै राम्रो छैन। अनि यो चाहिँ धोएको लुगाहरू पनि सुकेर छ। यो हाम्रो डाइनिङ टेबल, हाम्रो किचन कोठा चाहिँ यस्तो छ, यो पनि म देखाइदिन्छु हजुरलाई परैबाट। गाइस, देख्न सक्नुहुन्छ हाम्रो किचन कोठा यही नै हो। गाइस, यो चाहिँ हाम्रो फ्रिज, यो चाहिँ फ्रिज हो, त्यही नै हो। अनि यो कोठा त हजुरलाई मैले देखाइ नै सकेँ। अनि गाइस, एउटा कुरा चाहिँ भन्दाखेरि यो चाहिँ हाम्रो मम्मी र बाबाले होटेल हुँदाखेरि जोड्नु भएको दराज हो। हाम्रो होटेलबाट उयो गरेको दराज, जसको खुब धेरै नै पऱ्यो। अनि यहाँ चाहिँ मसु गाइस देख्न सक्नुहुन्छ, मसु यहाँ चाहिँ। बेड चाहिँ मैले सबै सफा गरेको, उताको साइड चाहिँ बहिनी हो, यो चाहिँ मैले सफा गरेको। यहाँ फोटो फ्रेम पनि देख्न सक्नुहुन्छ। अनि त्यही नै हो, यो बहिनीले चाहिँ यहाँ गीत बजाएर डिस्टर्ब गरिरहेको छ गाइज। अनि अर्को रुम भन्नुपर्दाखेरि चाहिँ यो रुममा चाहिँ बाँदरहरू मात्र बस्ने रुम हो कि खासमा। यो रुम चाहिँ दाइ र बहिनीहरूको, त्यो देख्न सक्नुहुन्छ, एउटा बाँदर त्यहाँ बसिरहनु भएको, अर्को बाँदर नै त्यहाँ हुन्छ हो। यो चाहिँ दाइहरूको रुम हो। दाइले चाहिँ रुममा यसरी डेकोरेसन गर्नुभएको थियो, त्यो आफैले बनाएर, त्यो नि आफैले बनाएको, त्यो पनि आफैले बनाएको, म राख्छु है, त्यो पनि आफैले, यो सबै दाइले आफै नै बनाउनु भएको हो। पेन्टिङ पनि दाइले आफै नै गर्नुभएको हो। अनि दाइ र बहिनीहरूको दराज चाहिँ यहाँ छ गाइस, देख्न सक्नुहुन्छ। अनि यो बेड चाहिँ बहिनीहरूको, यो बेड चाहिँ दाइको, जुन बेडमा चाहिँ यो मनोज थियो। गाइस, यिनलाई भ्लग बनाऊ भने मान्दैनन् कि यिनी। हेलो बुढा, हेलो, हेलो,
हेलो।
के छ खबर? हुँ?
I'm all good.
हँ?
I'm all good.
अनि किन यहाँ परेको त नि? किन यहाँ परेको?
हेलो त।
छोडिदेऊ। सो गाइज, अनि यो रुम चाहिँ देख्न सक्नुहुन्छ, यो रुम चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ दाइको रुम हो। यो पनि म परैबाट देखाइदिन्छु 0.5मा गएर। छ्या, त्यो मनोज यसरी सुत्यो, दिमाग छैन कि गाइस, त्यो मनोजको एउटा दिमाग तरी नै छैन गाइस। अनि साँच्चै नै भन्नुपर्दाखेरि अब मैले रुम त देखाइ नै हालेँ, यता पनि छ नि त छ, त्यहाँभित्र पनि एउटा, तर त्यो रुम अहिले अलिक देखाउन नमिल्ने टाइपको छ। अनि हाम्रो टोइलेट बाथरुम चाहिँ यो भइगयो। यो चाहिँ हाम्रो बाबु। अनि गाइज, मैले चाहिँ बाबुको लुगा त्यसरी धोएर सुकाइदिएँ त्यहाँनिर। अनि गाइज, मनोजले पहिला के अरे प्रेग्नेन्ट हुँदा त लुगा धुन त्यतिखेर पनि धुँदैन थियो खासै, अलिअलि त धुन्थ्यो। तर गाइज, अहिले पनि मनोजले लुगा धुँदैनन् कि उसलाई मोबाइल हेर्न पाए हुन्छ कि, मोबाइल हेर्न पाए। पहिला त ल भ्लग बनाउँथ्यो, ल नगरौँ भने, अहिले त मोबाइल मात्र भयो होला पुग्छ, अरू केही पनि चाहिँदैन कि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मम्मीले रोप्नु भएको घिरौला, यस्तो छ हाम्रो घर चाहिँ। अनि यो चाहिँ हाम्रो पछाडिको बारी तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। अनि उतापट्टिको चाहिँ कुखुराको खोर, यो बाख्राको खोर, अनि मेरो छोराको लुगा देख्न सक्नुहुन्छ गाइस। अस्ति मनोज गाउँबाट आइदिनु लुगा धोखाने, यो एक बाटा मनोजकै हो, त्यो मनोजकै हो। यहाँमा मनोजको लुगा हुन पनि कति चाहिँ हुन्छ कि, यति धेरै हुन्छ नि मनोजको लुगा, त्यो कसैले उयो गर्नै सक्दैन कि। आफू त कहिले पनि धुँदैन गाइस जिन्दगीमा आफ्नो लुगा भनेको उसले अहिलेसम्म धोएको पनि छैन होला कि। अनि सबै लुगा नुहाउने अनि बाथरुममा राखिदिने। अनि चाहिँ हाम्रो मम्मीले आफै बनाउनु भएको चुलो, सबै लुगा धुन्छन् अनि राखिदिन्छन्, लाउँछन् अनि राखिदिन्छन् धुनलाई। अनि अब म पहिला के अरे सुत्केरी हुँदाखेरि, म सुरु सुरु यहाँ आउँदाखेरि त बहिनीले मम्मीहरूले धोइदिनु हुन्थ्यो नि त। अहिले त कसले धोइदिने गाइज, अहिले आफैले त धुनुपर्छ नि, त्यही पनि छैन कि। उसलाई आफ्नो लुगा साबुन लाऊ भन्दा नि मान्दैन कि, उसलाई मोबाइल र गेम भयो, अरू केही पनि चाहिँदैन। मनोजलाई त एकदम गाली गरिदिनु होला। अनि एउटा चिज भन्दा भ्लग पनि बनाउनु मान्दैनन् गाइस। साँच्चै भन्दा यो चाहिँ मेरो लास्ट नै भ्लग हुन्छ, किनकि यसपछिको भ्लग मनोजले पनि बनाउँछन्, म बनाउँदिनँ। म भ्लगबाट रिजाइन हुन्छु अलि दिनको लागि, किनकि लगातार एक महिना जस्तो मैले भ्लग हालिरहेको छु नि त। अब मनोजले नि हाल्नु पऱ्यो नि त। अनि त्यही हो, मनोजले हाल्छन्। म चाहिँ आज यो मेरो लास्ट भ्लग हुन्छ। यो भ्लग चाहिँ सायद भोलि आउँछ होला। त्यो भोलिको भ्लग चाहिँ मेरो लास्ट हुन्छ गाइस। त्यहाँ हेर्नु, घिरौला अझ पनि फलिरहेको छ कि त्यो रुखमा, आँपको रुखमा। त्यो यो अदुवाको रुख भइहाल्यो। अनि त्यही नै हो। अनि एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दा, त्यो कुरा के हो, खै त्यो कुरा मैले पनि बिर्सेँ। एउटा कुरा भन्नुपर्दा चाहिँ मनोज यत्रो यत्रो सानो सानो कुरामा नि रिसाइरहेको हुन्छन् गाइस। मनोजलाई अलिकति दिमाग छैन, किनकि म यस्तो छु, बुढी यस्तो छि, यस्तो उस्तो भनेर उसलाई अहिलेसम्म मतलब छैन कि। मतलब भन्दाखेरि पनि साँच्चै भन्दा मतलबै छैन कि। अब यत्रो लुगा यसले कसरी धुन्छ, यसको ढाड दुख्छ, यो त्यो सोच्नु नि, सोच्दैन नि गाइस। नपत्ता हेर्नुमा तपाईँले प्रकाश चोटाइदिन्छु पक्नै। यो हेर्नु न, यो बाँदर मुखु। हेर्नु है गाइस, म एकछिनमा मनोज मेरो क्यामेरा गर्छ नि, भेट्छु है त।
मनोज, लुगा धुने यहाँ साबुन लाउनलाई। हँ, धुन्न लुगा कसले धोइदिन्छ त नि?
तैँले बिहा गरेको लुगा धुन गएन जा।
के रे? के रे? फेरि भन त, लुगा धुन जाने नजाने?
जान्ने।
गाइज, यो सस पनि आयो दाइले यही मनोजले खाएर यस्तो गरेर राख्छन्, देख्न सक्नुहुन्छ। कोठा भन्ने एउटा सफा राख्न नै आउँदैन गाइज यिनीहरूलाई।
आज भिडियो बनाउनु पर्यो त कहाँबाट सफा गर्दै?
ए आइसा, ओ आइसा, मैले आज एक मात्र सफा गरेको रे कि घर हो। त्यो छिटो लुगा धुने होइन। त्यत्रो लुगा त्यो मैले घोट्न पनि सक्दिनँ कि बुढा तिम्रो पाइन्ट।
तँलाई महिनामा 60 रुपियाँ दिएको के के हुन्छ नि अहिले?
30 गाई, साँच्ची नै भन्दा यिनले मलाई महिनामा 1 रुपियाँ पनि दिँदैन गाई। अस्ति पनि 1500 लिएर आएछन्, अनि 1500 थियो उसँग खर्च, अनि त्यो पनि उसले मोमो खाएन। अनि गाइस के गर्छन् भने मनोज साँच्ची नै भन्नुपर्दाखेरि 170 रुपियाँको खायो भने 170 पनि टिप्स दिएर आउँछन् कि मान्छेहरूलाई। अनि 100 रुपियाँको मोमो खायो भने त्यहीँनिर दिन्छन्, 100 रुपियाँको चिसो खायो भने 500 रुपियाँ त्यहीँनिर सकाएर 400 रुपियाँ टिप्स दिन्छन्, त्यस्तोसम्म भने कि मनोज। साँच्ची नै भन्नुपर्दा मनोजले अस्ति 1500 रुपियाँ मनोजसँग खर्च थियो गाउँबाट आउँदाखेरि, अनि त्यतिखेर 1500 खर्च थियो, सबै गाडी भाडा सबै गरेर 1500 खर्च थियो। त्यो पनि मनोजले 1 रुपियाँ मेरो हातमा ल्याएर दिएको छैनन् कि, 1 रुपियाँ पनि दिँदैन, सबै आफैले के गर्ने हो गर्छन्। त्यही भएर गाइस मलाई चाहिँ अति नै रिस उठेको छ। अनि त्यही भएर म चाहिँ यो मेरो लास्ट भ्लग हुनेछ, म भ्लगबाट रिजाइन लिन चाहन्छु अब चाहिँ।
रिजाइन भने के हो थाहा?
म रिजाइन।
जे मन लाग्यो त्यही बोलिदिरहेछ।
म रिजाइन साँच्ची नै हो। अब चाहिँ यो भ्लग,
बिहाको कति हो?
हँ? यो भ्लग चाहिँ अब मेरो साँच्ची नै भन्दाखेरि यो महिनाभरिको लागि 28 तारिकसम्मको लागि चाहिँ भ्लग मेरो लास्ट नै हो। किनकि यो अब मनोजले बनाउँछन् गाइज, मनोजले भ्लग बनाएन भने यिनलाई तपाईँले जे गर्नुहुन्छ गर्नु, चले चलोस् नचले नचलोस्, अब चाहिँ म भ्लग बनाउँदिनँ गाइज। किनकि हँ?
छैन मोबाइल। मोबाइल।
मोबाइल दिन्छु गाइज, देख्नु है जतिखेर त्यही हो, उसलाई रिस उठ्यो भने मेरो मोबाइल ले भन्छन्।
अनि भ्लग मैले कहाँबाट बनाउनु त अनि?
अनि होइन सर गाइज, भ्लग नबनाउँदाखेरि रिस उठ्यो भने मेरो मोबाइल ले भन्छन्। अनि त्यसपछि उसलाई अब भ्लग नबनाउनु परोस् भनेर यो मोबाइल उसले मेरो हातमा हस्तान्तरण, के छ त गाइज, यो मोबाइल छ भने म यो बोक्छु, तिमी यो बोक।
तँ उज्जवल, तँको त कोठामा गइहाल्छ। यता बसेर ल्याङ ल्याङ नगर मलाई।
भ्लग बनाउने नबनाउने?
बनाउँछु ल भोलिदेखि।
साँच्ची? भोलि यो भ्लग आउँछ। अर्को अबदेखिबाट भ्लग तिम्रो हातबाट देख्नु पर्यो, तिम्रो अनुहार मात्रै देख्नु पर्यो, मेरो अनुहार मात्रै देख्नु पर्यो भने फोटो खिचेर हालिदियो ल।
ल। ल। ल जा।
बिर्सिनु कि भ्लग के गरेर।
ल।
ल हिँड नि त लुगा धुनलाई।
कस्तो साइको जस्तो फिल नगर बुढी मलाई गाह्रो बनायो कि हेर नि, यहाँ ज्वरो आयो कि मलाई झन्।
तिमी साबुन लगाएर तिम्रो प्यान्ट मार्दै अनि सबै मगाउँछु। देख्नुभयो गाइस, यस्तो भन्छ। अब उसले अलिकति सोच्दा पनि सोच्दैन कि ए बुढीलाई यस्तो बेलामा ढाड दुख्छ यो त्यो भन्ने पनि छैन।
के भयो तँलाई?
गाइस जे भए पनि मान्छे भनेको फिट एन्ड फाइन, अहिले यति नै 2-3 महिनामै हुँदैन। ल ठिक छ, अब उसलाई त्यो भयो भने खाना त यति खान्छस् त भन्छन्, अब त्यो त खानै पर्यो, हिँड्न त हिँड्छिस् भन्छस् त हिँड्नै पर्यो।
मान्छेको सुत्केरी एक महिना सिद्धिन्छ त्यो बुढी मलाई।
अब मान्छेको सुत्केरी 1 महिनामा सकिन्छ यो त्यो भन्छन्। उसको प्यान्ट घोट्नलाई कम्ती गाह्रो हुन्छ गाइस, दुइटै प्यान्ट, ए तिनवटा प्यान्ट छ त्यहाँ, तिनवटा प्यान्ट छ।
अनि as you can see here, मेरो यहाँ हात अपरेसन गरेको 5-6 धेरै 5-6 गएर मलाई यसो गाह्रो हुन्छ। त्यो तैँले पनि बुझ्नु।
त्यही नै हो गाइस, अब उसले पनि आफ्नो आफूले बुझ्नुपर्छ, किनकि यसलाई मात्र पनि गाह्रो हुन्छ।
अनि अस्ति यहाँ फेरि यस्तो भयो। अस्ति फेरि यहाँ पोल्यो मेरो हात।
ल म जान्छु, यसलाई साबुन लगाइदिन्छु, म पखाल्छु भन्यो भने त्यो पाइन्ट कस्तो फोहोर बुढा, गाउँ नै गाउँ गएको अरे पाइन्ट त्यो गाउँमा हुन्छ नि, त्यो भुइँमा सुतेको जस्तो टाइपको कि माटोमा सुते जस्तो टाइपको हो, त्यस्तो बनाएर लिएर आएको छन् कि पाइन्ट।
उता निक्लिहाल्छ त, बाहिर निक्लिहाल।
त्यस्तो त गर्नु हुँदैन नि। त्यो एक दिन है कहाँ माथिको जङ्गलमा गएको थियो नि त्यस्तो पाइन्ट, त्यो माटो गर्ने अरे, अनि त्यस्तो पाइन्टमा अनि त्यस्तो पाइन्ट बनाएर लिएर आएका छन्।
त निक्लिन बाहिर जा हेर त यहाँ बसेर म जान्न के बुढी मलाई।
पहिला हिँड नि त लुगा धुन, लुगा साबुन लाउनु होइन, उल्टी आए आओस् न त नि, मलाई के कम्ती बाटो एउटा लुगा धुनु पऱ्यो। नाटक गाइस दिन सक्नुहुन्छ, यति धेरै नाटक सबैले मलाई चाहिँ यति नराम्रो कमेन्ट गरिदिनु कि बुढीलाई किन यस्तो गरेको, बुढीलाई किन यस्तो गरेको, आफ्नो लुगा आफै धुनु गाइस। अनि हरियो चुरा लगाएको थियो सबै मनोजले फुटाएर सकाइदिएका नुन यस्तो झ्याप्पै समातेर। त्यही नै हो। अब ठिक छ ल, मनोजले धुयो भने म आफै पनि धुन्छु। तर मनोजले चाहिँ साँच्ची नै भन्दाखेरि भ्लगहरूमा है मैले लुगा धोएको यो त्यो भन्दा जिन्दगीमा मनोजले लुगा जिन्दगीमा एउटा पनि लुगा धुँदैन कि, आफ्नो यो बाहिर लगाइरहेको कालो कट्टु पनि धुँदैनन् कि गाइस, त्यति समातेर।
ओइ आफू आफू सही हुनलाई के अर्कालाई नराम्रो बनाइस?
ओइ धुन्छौ गाइस? साँच्ची भन्दा म सुरु सुरुमा सुत्केरी भएर यहाँनिर आउँदाखेरि त्यो लुगा पनि मम्मी र बहिनीहरूले धोइदिनुहुन्थ्यो कि, मनोजले लाउने फुत्त फालिदिने, लाउने फुत्त फालिदिने।
उता फाल्ने, यहाँ पनि फाल्ने। फेरि उता घरमा चाहिँ मम्मीले गाली गर्नुहुन्छ भनेर डराउँथ्यो क्या मनोज त्यसरी लुगाहरू फाल्नलाई, त्यस्तो गर्नलाई एउटा कोच्यामा लगेर राखिदिन्थ्यो, त्यस्तोसम्म गर्छ। तर यहाँनिर त ए उताको ठाउँमा पनि मनोजको लुगा हुन्छ, यताको ठाउँमा पनि मनोजको लुगा हुन्छ, घरमा पनि मनोजको लुगा हुन्छ, त्यो डोरीमा पनि मनोजको लुगा हुन्छ। आज मैले यो सबै कोठाबाट मनोजको एक एउटा लुगा निकालेकी हो कि,
बिस्तारी बोल के बिस्तारी, सासै निक्लिन लाग्यो तेरो।
एउटा लुगा निकालेको हो कि सबै कोठाबाट।
त्यही भएर हाँसी, किन हाँसी भने दाजु एक महिनापछि दाँत मोलिरहेछु त्यही भएर।
हजुर त्यस्तो गर्छन् गाइज। अनि मनोज खै के के खालको न अलिकति माया दया भन्ने चिज पनि छैन, न बाबुलाई पनि हेर्दैन नि, कमसेकम बाबुलाई हेर्नुपर्छ, बाबुलाई हेर्नुपर्छ भने यो कोठामा आएर बस्छन् कि मनोज।
अघि तैँले पठाइस् हेर्नुहोस् मलाई,
मनोज मैले कहिले पठाएँ?
मेरो कसम है, अघि पठाइदिएस्।
के मैले कहिले पठाएँ? पठाएन। मैले पठाएँ?
चाहियो त फेरि छटक मान्छेले फेरि मलाई झ्याउ लाग्छ, बोलेर घोक्रो पुग्ने गर्ने उता के भन्दा
मैले पठाएँ? गाइस त्यस्तो खाँदैन होइन, केही भ्लग पनि बनाउँदैन, निक्ली भन्छन् के भने नि गएर बाबुलाई हेर त्यहाँ म लुगा धुन जान्छु।
खोइ त निक्लिहाल्छ। ल जानु त्यहाँ जा,
गाइस देख्नु सक्नुहुन्छ कति धेरै लुगा छ, म त्यो लुगा धुन्छु।
च्यात्या पकाउनु लाने नि,
अनि गाइस यो एउटा रुम पनि छ, यो चाहिँ सटर हो, यो चाहिँ भाडामा दिएको छौँ, भाडामा छ यो सटर चाहिँ, त्यो मलहरू राख्नुभएको छ। अनि अब चाहिँ म लुगा धुन जान्छु गाइज। अनि यो रुम चाहिँ हजुरले देख्न सक्नुहुन्छ, मैले सबै रुम पनि हजुरलाई देखाएँ हजुरकै डिमान्ड अनुसार मैले होम टुर पनि गरेँ गाइज। त्यही नै हो। अब यहाँ ऐना हेरेर बोल्छु म एकछिन, अनि त्यसपछि म लुगा धुन जान्छु गाइज। सन्चै हुनुहुन्छ होला हजुर ब्रो?
च्यात्या पकाउनु लाने।
उठ हेर्न गाइज, मैले सफा गरेको थिएँ कि अर्थै हुँदैन कि। अनि गाइज पढ्छु भनेर यो मनोजको कपी यहाँनिर ल्याएर राखेँ कि यतिकै हो कि पढ्न नि आउँदैन।
अब पढ्ने हो क्या त्यही मोबाइलको सम्बन्धी।
के पढ्ने? पढ्छु भन्छ नि तर पढ्दैन गाइज। बाबु यसरी यहाँ सुतिरह, उसलाई वास्ता पनि छैन, बेस्ता पनि छैन। अनि त्यो चाहिँ मनोजको के अरे विदेश जाँदाखेरिको लाउने सुटकेस हो। त्यही नै हो गाइज। अब त्यो धेरै लुगा छ, त्यो लुगा चाहिँ धुन्छु अनि त्यसपछि भेट्छु है त। सो गाइज अनि मैले चाहिँ अहिले के अरे लुगा सुगा नि धोएँ, अनि धोएर चाहिँ एकछिन सुतेँ, अनि सुतेर चाहिँ हजुरहरूसँग म भेट्दैछु। अरे लुगा धुँदा एकदमै निद्रा लागिरहेको थियो कि, अनि त्यही भएर सुतेँ। अनि सुतेर उठेँ, अनि उठेर म चाहिँ पसल बुनलाई पसल पठाउनु लागेको गाइस। पियो खान तपाईँहरूकोतिर पियो पाउँछ कि पाउँदैन? हाम्रोतिर त पाउँछ, मिठो हुन्छ पियो, त्यो भएर पियो खानुपर्ने हुन्छ। मनोजले भात खाएन नै हुनु, मनोजले भात खाए, मनोजले खाना नै खानु भएन, अब मनोजलाई खाना साना दिनुपर्ने हुन्छ। त्यही नै हो गाइस, के भन्नु, तपाईँहरूको इच्छा अनुसार होम टुर पनि गरायौँ। त्यस्तो खासै राम्रो त छैन हाम्रो घर, त्यो पनि मैले तपाईँलाई देखाएँ, अब जस्तो छ त्यस्तै देखाएँ, त्यही नै हो। अनि कतिजनाले मलाई धेरै नै क्वेसन गरिरहनु भएको थियो, धेरै नै क्वेसन गरिरहनु भएको थियो, तपाईँ पोखरा कहिले जाने, के गर्ने भनेर चाहिँ। त्यो म अब क्युएनए भिडियो लिएर आउँदाखेरि चाहिँ हजुरहरूलाई पक्कै पनि भन्छु के गर्ने कसो गर्ने भनेर चाहिँ। अनि एकजना कमेन्ट के पनि थियो भने साथी भएपछि अलिक मिल्ने बनाउनु न भन्ने टाइपको कमेन्ट थियो। अनि मेरो साथीहरू सबैजना मिल्ने टाइपको हुनुहुन्छ, मसँग मजाले नै मिल्नुहुन्छ। अब ठिकै छ उनीहरू, अब मैले साथी बनाउँदाखेरि उनीहरू मसँग मिल्न सकेनन् भने त्यो मेरो गल्ती होइन गाइस, मैले नराम्रो केही पनि भनेको हुन्न उनीहरूलाई, त्यही नै हो। अब भिडियो धेरै लामो पनि बनाउनु हुँदैन। अनि गाइज अब के अरे मनोजको इच्छा के छ भने अब मनोजको दिदी बहिनी हुनुहुन्न नि त, अनि दिदी बहिनी नभएपछि चाहिँ उसले अब राखी बाँध्न पाएन, भाइटिका लाउन पाएन, अनि त्यही पीडा चाहिँ छोराले भोग्न नपाओस् भनेर मनोजले एउटा बेबी गर्ल फेरि पनि छोरी जन्माइदिने भन्छन्। के के हो कसो हो तपाईँहरूले कमेन्ट गर्नुहोला, अब यस्तो गर्नु हुँदैन भनेर। मलाई त्यही एउटा भए पुग्छ गाइज भन्ने मेरो मनमा इच्छा त्यही नै हो, किनकि धेरै बच्चा जन्माउनु नै हुँदैन। तर ठिकै छ, तिनवटा जन्मायो भने 2 लाख कि 3 लाख पाइन्छ अरे, जन्माइदिउँला, त्यो पनि होइन र, त्यही नै हो। अनि यहाँ चाहिँ घरि टराम चाहिँ घरि पानी पर्ने घरि घाम लाग्ने भइरहेको रहेछ। त्यही हो गाइज। अब तपाईँहरूलाई हामी पोखरा कहिले आउँछु भनेर आतुर हुनुहुन्छ भने हामी क्युएनए भिडियोमा भन्नेछौँ तपाईँहरूलाई। अनि तपाईँहरूले भने जस्तै नै हामीले भिडियोहरू बनाइ नै रहेको छौँ, तपाईँहरूको इच्छा अनुसार अझै पनि कमेन्ट गरिदिनु होला, यस्तो भ्लग बनाउनु, यो गर्नु त्यो गर्नु भनेर कमेन्ट गरिदिनु होला। हामी त्यो पनि हजुरहरूलाई पुरा गर्नेछौँ। अनि त्यही नै हो, सब्सक्राइबर पनि अहिले बढी नै रहेको छ, अझै बढ्दै जाओस्। हाम्रो टार्गेट भनेको अहिलेलाई 45K छ, त्यो पनि हजुरहरूले पुऱ्याइदिइसक्नुभयो। अनि मेरो चाहिँ नङ के गाइज, नङ र मासु, मासुले नङलाई तानेको हो कि अब गडिएको भन्छ नि, नङ गडिरहेको छ, एकदमै दुखिरहेको छ। अनि सबैजना चाहिँ भित्र सुति नै रहनु भएको छ। त्यही हो, अब भिडियोलाई धेरै लामो पनि नबनाऊ। अब हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, सरी गाइज, के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै म हजुरको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।